यस्तो अल्छी लाग्छ आज। म यहाँ कफी हबमा छु। अब लक्की बहिनीलाई मैले यस्तो प्रङ्क हान्छु, हेर्नु न, उसलाई एकदम रिसै उठ्ने गरी प्रङ्क हान्छु याद अहिले। के छ?
ठिकै छ।
घरको आउँछ।
ह्यान्सी दाइ हाम्रो।
ए, हेन्सी दाइ।
फुल्ली चाहिँ मोटु दाइ भन्ने थियो त।
बिज्यो कि फेरि तिमी?
फेरि फेरि।
पहिला कति थियो अरे मेरो?
है।
यहाँ टोटोमा पहिला।
मोडल रहेछ क्या।
लक्कीलाई फेरि यस्तै केटाहरू मन पर्छन् गरेर।
नै, ह्यान्डसम मात्र लागेको, मन त परेको होइन।
फोटो देखाइरहेछ भिडियोमा, यस्तो केटा कति राम्रो गरे है।
यस्ता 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 आउँछ नि, के भएको मान्छेहरू?
त्यही हो।
मर्दा नि नमर्ने के?
बच्चाहरूको आइडीमा त्यस्तै आउँछ कि।
ए, बच्चाहरू रे, आउने।
बच्चा त नि तिमी।
ठुलो भइसक्यो।
यिनको नाम लक्की घरती मगर होइन?
यस।
मेरो नाम उपेन घरती मगर फेरि। कफी खायो तिमीले?
मैले? अँ, खाइदिएको आज त।
शिवरात्रिको दिन कहाँ गयो?
कहीँ जान पाइएन।
शिवरात्रिको एक दिन अगाडि के थियो?
फुटबलको फाइनल थियो।
त्यो दिन पनि अर्को केही थियो।
ए, 14 फेब्रुअरी भ्यालेन्टाइन।
कहीँ गएनौ?
म गएको थिएँ, घुम्न गएको थिएँ।
कोसँग?
साथीसँग।
केटा कि केटी?
केटी। दुईजना केटीसँग स्पोर्ट गएर मैले नास्ता।
ए, म त डेटिङ गयो होला कि भने।
गएको, केटीहरूसँग गएको डेटिङ।
केटी केटी डेटिङ जान्छन्?
हुन्छ नि त।
मैले आज बल्ल सुनिरहेको छु, लक्की केटी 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 भएर यिनीहरू डेटिङ गएको भनेर।
हुन्छ नि, त्यस्तो रमाइलो हुन्छ कि केटाहरूसँग जानुभन्दा अब आफ्नो साथीहरूसँग गयो भने कस्तो आनन्द फिल हुन्छ नि त, फ्रेस फिल हुन्छ। कति पछि भेट्दा कति धेरै कुरा गर्न पाइन्छ।
लास्ट ब्लकर पनि रहेछ यार लक्की त। उभिएर बसे, उभिए चाहिँ खुट्टा दुखेको छैन?
नाइ, बानी पऱ्यो।
के नाम गरे खोइ आएन नि त।
मनोज दाई। होइन, ड्युटी हो नि त, अब सिक्न त पर्यो काम त। मैले पनि गरेको गरिन्छ, होइन?
तिम्रो लुक्स गेटअप देखेर म पागल भएको छु कि पहिला कस्तो थियो, के भन्छ आज भोलि यिनलाई। बाफ्रे, को आयो साउजी? भागेको अरे खोइ। क्यामेरा देखेर भागेको फेरि। हजुरहरू पनि क्यामेरा देखेर भाग्नुहुन्छ?
म त भाग्दैन।
हामी भाग्दैनौँ। अब के त्यहाँ बसेर कुरा गरौँ।
रोक्नै, मैले भन्थेँ नि,
ल, साँच्चै आयो। ल, अब के, अब उभिएर के कुरा गर्ने? अब लक्कीको दिमाग चाटिदिन्छु मैले। म यो खाँदैछु, यो मकै, यो मकै। किन र क्यामेरा देखेको भागेको? हाँसेको कति। लास्ट।
यसरी हाँस्ने।
हेलो सर, अझ शिवरात्रिको भिडियो खतरा थियो है टिकटकमा।
पोस्ट होइन, पोस्ट।
त्यही त नि, पोस्ट देखिरहेको थिएँ, बाफ्रे। बब मार्लीको फ्यान हो? बब मार्लीको फ्यान हो?
ए,
हजुर।
सुन्नु भयो?
लक्की डान्सर पनि हो है गाइस।
हल्का फुल्का।
खत्रै नाच्छ।
मलाई हो यो झन् कति मनै पर्दैन।
के?
यो केटा के यो नाच्छ है यो।
सबैको आफ्नो स्टाइल हुन्छ क्या।
नाइ, यो डान्स त राम्रै गर्छ कि।
ल, यसो गरौँ न त।
अनि के भन्छ?
सुन्यौ लक्की, तिमीले आफ्नो हातले टक्क एउटा कफी बनाएर ल्याऊ, अनि कफी खाँदै कुरा गरौँ। छिटो बनाएर ल्याऊ त। होइन?
अनि हिजै सुनाएको।
अब लक्कीको दिमाग खराब हुन्छ अब। तिम्रो दिमाग चाट्न लाग्यो कि अब।
ए, कसको दिमाग कसले चाट्ने रहेछ, हेरौँला।
आमा।
हेरौँला।
नढाँटिकन भन कि अस्ति कोसँग गयो तिमी?
रोक, म देखाउँछु कि हजुरलाई है।
तिनजना गएको के, हामी तिनजना गएको हो के, त्यही दिनको फोटो हो के।
हजुरहरूलाई को मन पर्यो गाइस, यसो कमेन्ट गर्नु होला।
नो, कोही मन पर्न पाइन्न, कोही मन पर्न पाइन्न, कोही मन पर्न पाइन्न।
मैले लक्कीलाई भनेर कुरो मिलाइदिन्छु। हुन्न, यता आउनु न यार, हेलो आउनु न, कहाँ भागेको यार?
कस्तो कस्तो नराम्रो फोटो खिचिदिएको क्या हेर्नु न, कस्तो नराम्रो फोटो खिचिदिएको हेर्नु न। ए गरेर अँ
अस्ति देखेको थिएँ मैले। यस्तो के राम्रो मान्छेको राम्रै फोटो आउँछ।
मान्छे नराम्रो भएपछि यस्तै हो क्या, जताबाट खिच्यो नि नराम्रो आउने।
तिमीले हेयर स्टाइल चेन्ज गरेदेखि अलग देखिएछ के।
पहिला बच्चा जस्तो देखिन्थ्यो अरे, अनि हेयर स्टाइल चेन्ज गरेपछि अलि अलिक ठुलो जस्तो देखिन्छ भन्छ नि। पहिला धेरै बच्चा जस्तो देखिने भन्ने क्या सब, आफूलाई पनि त्यस्तै लाग्छ।
आफूले यो लक्की बहिनीको कुरा।
हो के ऐना हेरेर यताको हुन्छ नि, आफ्नो एजभन्दा धेरै सानो लाग्ने के।
ल तिम्रो कफी हबको बारेमा के, यहाँको स्पेसल के के पाइन्छ, केही भन्न चाहन्छौ?
स्पेसल अहिले चाहिँ किचनको लागि चाहिँ हामी कुक सर्च गर्दै भन, कुक चाहिँ कोही हुन्छ अनि आउनु, कुरा गर्न आउनु। हाम्रो किचन बन्द छ अहिले, किचन चलाउन पर्यो। अब कफी हब भनेपछि अब कफी नै पाइन्छ, कफीको डिफ्रेन्ट भेराइटीहरू पाउनुहुन्छ। कफी एकदम दामी हो क्या, हामी चाहिँ एकदम बेस्ट खाना पाउनुहुन्छ, बेस्ट।
अझै एउटा कुरा गाइस, हाम्रो यो
यहाँ हाम्रो बारिस्टा ट्रेनिङ पनि हुन्छ।
सुनवलमा फर्स्ट टाइम कफी यहीँबाट स्टार्ट भएको र यहाँ बाटिस्टा न Barista पनि ट्रेनिङ दिइन्छ।
Barista,
यसो
if you guys interested you have.
हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने आउनु होला।
म पछाडि गएर आउँछु है, मलाई भएन
ल छिटो आउनु। यिनले धेरै काम गरिछिन् गरे, त्यही भएर हात दुखेछ।
ठोकेको हो के कस्तो बेसी
ऊ त्यो केटालाई कसले कसले चिन्छ उहाँ हेर्नु है यता, यो काले काले केटालाई
डान्सर हो नि त, डान्सर।
डान्सर हो हाम्रो।
छैन पैसा त
यस्तो बस्ने मेरो बानी फेरि अलग छ के बस्ने,
मेरो जस्तो होला नि।
त्यस्तै त्यस्तै फेस देखिएन है,
ए यसको नाम पनि किस्मत हो न, यो किस्मत बस्नेतको नाम, मेरो भाइको नाम चाहिँ किस्मत त दुइटै कालो हो।
मान्छे नि यस्तै छ।
मेरो भाइ पनि कालो हो के, कालो, तर यो जस्तो चम्पु छैन अहिले, बोल्न सक्दैन।
मिडियामा चाहिँ बोल्न सक्छ, त्यही हो बिक्ने।
झ्याप्पै साथी बनाउनु न।
फुच्चा फुच्चीहरू भाइरल भइसक्यो होइन।
ए म त कस्तो तर्सेको, यो मुख त यताबाट यता पुऱ्याउँछ भाइ। आजभोलि त बडीमा पनि इफेक्ट लाउने रहेछन्, पातलो बनाउने रहेछन्, थाहै नै। यसरी नै दिन जान्छ, खाली हुने बित्तिकै टिकटक खोल्यो।
यो बहुत भाइरल बनाइदियो।
अँ रामु अङ्कलले अनि हजुर त भुइँमा बसेको त घुँडाको फुटेको क्या, बहिनीले झ्याली भयो भनिन् क्या।
आफूले त्यहाँ गएर सर खानुपर्छ।
यो वाला मान
तल युट्युब ब्यानर तिम्रो
हो यहाँ हो के, मैले अघि फेसबुकमा हेरेको थिएँ क्या।
रामु दाइले no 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 no, Ramu दाइले फुटाल्नै नसकेको के।
ए बहिनीले फुटाइदिइहाल्थ्यो। थियो। ए अनि बिचरा हावा कम भयो जस्तो अघि अङ्कलकोमा।
गुवाउने गरी फुटाइरहेको थियो त नि।
ए बिचरा यत्रो होइन नि त्यहाँ। यो हेर्नु त, अब हजुर यहाँ लोट्नुहुन्छ अनि यो फुट्छ क्या न।
कस्तो अल्छी लाग्यो यार, कहाँ जाने यार घुम्न यार। अब कति बज्यो?
केही चल्दैन। यसो सनस्क्रिन लाउँथेँ पहिल्यैबाट, अहिले पनि त्यही सनस्क्रिन लाउँछु अनि त्यहाँदेखि हल्का लिपस्टिक हो।
त्यति त लाउनै पर्यो।
अँ सानोमा जति केही गर्दैन, मेकअप सेकअप गर्दैन भने ठुलो भएपछि डर लाग्ने रहेछ।
कहिलेकाहीँ यो कफी यस्तो कडा लाग्छ यार।
समटाइम सिङ्गल पनि कडा हुन्छ के,
घरे के लेखेछ,
खै के के बनाउँछ विदेशमा त जे पनि आउँछ।
आइसवाला हो क्या त्यो।
अँ।
कस्तो रिच हो यहाँ यिनीहरू र बाबा, यिनीहरू के युवाला कति आउँछ कि मेरोमा, हेर्छु कि मैले सधैँ।
हो।
ठुलो आयो।
ए खतरा भाइरल छ है यो त, जे गर्दा नि भाइरल हुन्छ।
ए मान्छे विदेशमा पढ्न भन्न गएर पनि बिजनेस स्टार्ट गरेर कति भाइरल हुन्छन् होला बाबा।
ओके गाइज, आजको ब्लग यहीँ सकिन्छ। अब उसलाई प्रङ गर्ने भनेको मेरो माइन्डमा केही त्यस्तो आएन, बोल्नै आएन कि के भन्ने के भन्ने भनेर।
मैले हपाक बनाइदिएँ,
उसले उल्टै मलाई हप्याक बनाइदियो। अलि अल्छी पनि लाग्यो मलाई, नत्र कम त कहाँ छु म पनि।
मलाई जित्न सक्नु पर्यो नि।
त्यसले गर्दाखेरि आजको ब्लग यही म अफ गर्छु। हजुरलाई के कस्तो लाग्यो है?
मैले भ्यालेन्टाइन डे गिफ्ट पाएको होइन है, होइन मैले आफै किनेको 80 रुपियाँमा
यिनी मलाई माको जस्तो लाग्यो, को केटासँग गएको भन त?
गएको होइन कि म साँच्ची,
बा को केटासँग गएको थियो भन?
कस्तो गएको होइन कि म केटाहरूसँग। थै ताइरी कस्तो लाग्नु, गएको होइन केटाहरूसँग, केटीहरूसँग।
यो अघि फोटो देखाएको त गाइज, यो भ्यालेन्टाइन डेको दिन डेट गएको, मैले उड्डेको पुरानो फोटो तिनजनाको देखाएर साथीहरूको केटीसँग गएको गरेँ।
नै त्यही दिनको हो कि, रोक्नु है, म हेर्नु है, मैले आएँ, मैले त्यही दिनको पनि मैले रोक्ने स्न्याप छ क्या
मलाई डेट हेर्न छैन। यो लक्कीको यस्तो गेटअप चेन्ज हुनुको रिजन बुझ्नुभयो गाइज? के गरे?
त्यो चाहिँ होइन।
यो लक्कीको यस्तो गेटअप चेन्ज हुनुको कारण छ गाइज, बुझ्नुभयो? लड्का का चक्कर है बाबु भाइ।
ए होइन ल, होइन होइन होइन
हो के नर बाल समात्थेन उसले।
होइन कि यी हेर्ने हामी केटी केटी गएको, यी यी यी
भिडियो देखाइरहेको छ हामी केटी केटी गएको भनेर प्रुफ के अझै
यी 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 त्यही दिनको हो क्या यी।
हेर्नु त, नदेखाउनु गरे।
Bye bye, time to work.
okay Guys, video मन परे लाइक कमेन्ट सेयर गर्नु होला, साथै च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। बाई।
Bye.